विश्वव्यापी मौसम प्रणालीमा ठूलो परिवर्तन ल्याउने शक्तिशाली सुपर एल निनो सन् 2026 को उत्तरधारामा विकसित हुने संकेत देखिएको छ। अन्तर्राष्ट्रिय जलवायु विश्लेषण संस्था कार्बन ब्रिफका अनुसार यस वर्षको पहिलो 3 महिना पृथ्वीको इतिहासमै चौथो सबैभन्दा तातो सुरुवात बनेको छ, जसले वर्षभर तापक्रम अझ बढ्ने सम्भावना देखाएको छ। वैज्ञानिकहरूका अनुसार वर्षको सुरुवातमा कमजोर ला निनाले तापक्रम केही नियन्त्रण गरे पनि अहिले प्रशान्त महासागर तीव्र रूपमा तात्न थालेको छ। विभिन्न 13 अन्तर्राष्ट्रिय जलवायु मोडलले सेप्टेम्बरसम्म बलियो एल निनो र सम्भावित सुपर एल निनो बन्न सक्ने प्रक्षेपण गरेका छन्। एल निनो सक्रिय हुँदा विश्वभर असामान्य गर्मी, खडेरी, बाढी, भीषण वर्षा, डढेलो तथा कृषि उत्पादनमा असर पर्ने जोखिम बढ्ने गर्छ। यसपटकको सम्भावित सुपर एल निनोले जलवायु परिवर्तनबाट पहिल्यै प्रभावित पृथ्वीलाई अझ सङ्कटमा पार्ने वैज्ञानिकहरूको चेतावनी छ। कार्बन ब्रिफको अनुमान अनुसार सन् 2026 विश्वको इतिहासकै दोस्रो सबैभन्दा तातो वर्ष बन्ने सम्भावना उच्च छ। यदि एल निनो अझ तीव्र भयो भने 2027 को नयाँ तापक्रम रेकर्ड बनाउन सक्ने बताइएको छ। विशेषज्ञहरूले आगामी महिनामा विश्वका धेरै देशमा मौसमी असन्तुलन, पानी सङ्कट र प्राकृतिक विपद बढ्न सक्ने भन्दै सतर्क रहन आग्रह गरेका छन्।